प्र्याङ्क भनिसकेपछि नि कुट्न आउने टाइप क्या, अगाडि चाहिँ नगर्ने, जब प्र्याङ्क गर्दा क्यामेरा त्यहाँ छ भनेपछि बल्ल कुट्न आउने टाइपकोहरू पनि हुन्छ। कमेडी गर्दाखेरि होइन, अरू त्यत्रो मान्छेहरू घरमा बसेर इन्टरटेन गर्नुहुन्छ, हाँस्नुहुन्छ, रमाउनुहुन्छ भने त्यो किन के अरे लाइक त्यो गर्नु किन नसक्नु होइन, हामीले किन नगर्ने भन्ने एउटा सोच आउँछ। त्यही भएर नि तर फाइदा त्यति धेरै फाइदा पनि छैन। अब नेपालमा तपाईँलाई थाहा छ, अब युट्युबबाट पैसा कमाउँछ यताउता भन्ने सोध्छ होला होइन, बट नेपालमा धेरै नै गाह्रो छ। कमेन्ट गरेपछि ए ठिक छ दाइ, राम्रो सजेस्ट गर्यो, तिम्रो यो भएको छैन भाइ, यस्तो गर भन्दा it's fine क्या, म त्यस्तो नराम्रो लिँदैन होइन। तर कतिले भन्छ ए भाइ यो यस्तो इन्डियाको चोरेर ल्याएको हो, यस्तो कपी गर्यो भन्छ नि त, त्यहाँ पनि गरेछ बाबा, म नगरेको भन्दिनँ क्या त। अहिले मैले रिसेन्टली गरेको video calling prank, letter prank, like कतिले भने कपी भनेर आयो होइन, त्यो प्र्याङ्क बाहिर पनि गरेछ, मैले त्यो गरेको छैन भन्दिनँ क्या त होइन। तर मैले के गरेँ भने त्यहाँ गरेको छ त्यही प्र्याङ्कलाई नेपाली भाषामा होइन, नेपाली भ्युवर्समा, नेपालको लोकेसनमा, नेपालको मान्छेहरूसँग मैले गरेको छु नि त होइन। कपी भन्ने कुरा हुँदैन क्या त्यो, अब डिफ्रेन्ट वे हुन्छ, डिफ्रेन्ट स्टाइल हुन्छ। अब पब्जी प्र्याङ्क पनि सबैले गर्नुभएको थियो नेपालमा होइन, मैले पनि गरेँ होइन, मेरो पनि राम्रो गयो, अरूहरूको पनि आफ्नो आफ्नो साइडमा राम्रो गयो नि त दाइ। त्यो आफ्नो गर्ने स्टाइलले भ्युवर्सहरूलाई कसरी मनपर्ने, अब एउटा हेर्ने दर्शक हुन्छ नि त, उहाँहरूलाई कतिको आफूले एट्र्याक्सन गर्न सक्छौँ त, हो त्यो कुरामा चाहिँ भर पर्छ दाजु। सुरुवात गर्ने आकाश दाईहरू, आशिष दाईहरू, अब निरज दाईहरू, लाइक कतिपय कुरा मान्छेहरू अब हुनुहुन्छ उहाँहरू है, उहाँहरू सबै मिलेर हामी जस्तो, हामी भनेको त भर्खर आएको यङस्टर हो नि त, हामी भर्खर यङ नै छौँ दाजु, उहाँहरू त हामीभन्दा एकदम गरेर पनि एकदम थाहा पाइसक्नु भएको मान्छेहरूले नै हामी जस्तो भर्खर आएको प्र्याङ्कस्टरहरूलाई होइन, सबैले एउटा कम्युनिटी बनाएर, भोलि नेपालमा त ब्यान पनि हुनसक्छ नि त, हो त्यो एउटा कम्युनिटी बनाएर सबैजना ग्रो अप भएको भए चाहिँ राम्रो होला जस्तो लाग्थ्यो होइन।
चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रस्तोता चन्द्र लुङ्गेली मगर। हामीले विभिन्न किसिमका व्यक्तित्वहरूलाई निम्ताउने गर्दछौँ चन्द्र फिल्म्समा। सङ्गीत क्षेत्रका, फिल्म क्षेत्रका, विभिन्न किसिमका म्युजिक क्षेत्रका लगायत धेरै व्यक्तित्वहरूलाई हामीले निम्ताउने गर्दछौँ। आज पनि यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपाली प्र्याङ्क क्षेत्रमा चाहिँ चर्चित अनुहार, अहिले पछिल्लो समयमा एकदम चर्चामा हुनुहुन्छ। प्र्याङ्कस्टर हुनुहुन्छ मेरो साथमा सन्दीप कार्की। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ हजुरलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु आजसम्म, अब सबैको माया, सपोर्ट एन्ड फ्यामिली सबै गरेर सन्चै छु, बाँचेको छु।
तपाईँको घर चाहिँ कहाँ हो खास?
खास मेरो घर चाहिँ मैले मेरो च्यानलमा पनि भनेको थिएँ भन्नु त, मेरो चाहिँ डोल्पा रह भन्ने ठाउँ हो, डोल्पा जिल्लाको रह भन्ने ठाउँमा घर चाहिँ त्यहीँ छ त्यही। हजुर, म काठमाडौँ आएको लाइक भयो होला 3-4 वर्ष दाइ।
काठमाडौँ कति सालमा आउनुभयो?
एसएलसी मेरो एसएलसी दिनुभन्दा अगाडि आएको थिएँ क्या दाइ, लाइक 72 सालको एसएलसी थियो, 72 सालमै आएको भनेर अगाडि पढ्नलाई आएको थिएँ।
एसएससी दिएर आउनुभयो या के?
मैले होइन एसई दिनु अगाडि चाहिँ म यहाँ ट्युसनको लागि आएको थिएँ, अनि आफ्टर ट्युसन चाहिँ अनि फेरि डोल्पा गएर अनि फेरि आएको पढ्नलाई,
ए, सी पछाडि चाहिँ कलेज पढ्नको लागि यहाँ आउनुभयो है।
कलेज पढ्नुको लागि। हजुर हजुर।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ मेरो सक्यो दाइ, के अरे +2 सकाएँ अस्ति, अनि फेरि ब्याचलरको पनि सकाएर अहिले बसिरहेको दाइ त्यतिकै।
अहिले ग्याप है।
हजुर, अहिले अब यही युट्युबतिरै भनौँ न, अब पढाइ छोडियो भनौँ न।
तपाईँ प्र्याङ्कस्टर होइन, प्र्याङ्क गर्नुहुन्छ है।
हजुर दाइ,
ठ्याक्कै प्र्याङ्क गर्न थाल्नु भएको कति भयो?
यस्तो दाइ मैले खास स्टार्टिङ चाहिँ भ्लग गरेको थिएँ, अनि त्यसै अब म्युजिक भिडियोहरू पनि थोरै थोरै गरेको छु एक दुईवटा दाइ, अनि भ्लगहरू अनि त्यसपछि रियाक्सन त्यस्तो त्यस्तो गर्थेँ, कमेडी भिडियो गर्थेँ। अनि आफ्टर पछि हाम्रो निरज दाईसँग जब आएँ, अनि त्यसपछि निरज दाईले मलाई टिच गर्नुभयो। अहिले चाहिँ जस अब एउटा अरू मभन्दा पनि धेरै त हुनुहुन्छ होइन, अनि तर लाइक नर्मलमा पनि अब ठिकै छ दाइ, अहिले प्र्याङ्कस्टर भन्ने एउटा छाप पाएको छु, एउटा नाम दिनुभएको छ, सबैजनाले हेरेर माया गर्नुभएको छ, खुसी लागिरहेछ दाइ।
सन्दीप कार्कीमा आउँछ है तपाईँको प्र्याङ्क।
हजुर, मेरो सन्दीप कार्की छ नाम, सन्दीप कार्की नै हो, च्यानलको नाम पनि सन्दीप कार्की नै हो दाइ।
तपाईँले प्र्याङ्क गर्नुहुन्छ होइन, प्र्याङ्क गर्नु यति गाह्रो छ होइन, कुटै खाने पनि हुन्छ अथवा अरू पनि धेरै हुन्छ क्या प्र्याङ्क गर्ने क्रममा होइन। तपाईँलाई त्यस्तो कुनै कुटै खाएको अनुभव छ?
छ दाइ, 2-3 चोटि नै भेटेको छु भेट्न त। त्यो पहिलाको अब लाइक नर्मली प्र्याङ्क गर्दाखेरि मान्छेहरू अलिकता कस्तो भने अब नबुझ्ने पनि हुँदैन, बुझ्न त बुझ्नुहुन्छ उहाँहरूले, तर बुझेर पनि अब बुझ पचाउने टाइपको छ नि त। अब हाम्रो नेपालमा सबैले सपोर्ट गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, तर पनि अझै छन् दाइ अब कति प्र्याङ्क भनिसकेपछि नि कुट्न आउने टाइप क्या, अगाडि चाहिँ नगर्ने, जब प्र्याङ्क गर्दा क्यामेरा त्यहाँ छ भनेपछि बल्ल कुट्न आउने टाइपकोहरू पनि हुन्छ। जस भेटेछु दाइ 2-3 चोटि। एकचोटि मैले यो फर्स्टमा मेरो पब्जी प्र्याङ्क गर्ने बेला पनि भेटेको थिएँ एकचोटि, पिटाइ त्यो जुन राम्रो गएको थियो पब्जी प्र्याङ्क, त्यो बेला पनि भेटेको थिएँ दाइ, त्यो ट्याक्सीवाला दाइले झन्डै हानेको होइन, हान्न चाहिँ हान्नुभयो तर दाइ प्र्याङ्क हो भनेपछि अनि यस छोड्नु छ दाइ मजाले।
जे कुटै खाएको पनि अनुभव छ।
एक्ज्याक्टली।
तपाईँलाई यो प्र्याङ्क गर्दाखेरि जब तपाईँले कुटै खानुहुन्छ नि त्यतिखेर तपाईँलाई अलिकति ओहो प्र्याङ्क गर्नु नसक्ने रहेछ भन्ने खालको त्यस्तो केही कन्सेप्टमा आएको थियो या के थियो?
कस्तो हुँदो रहेछ नि त अब सुरुमा कुटाइ खाने बेला चाहिँ अलिकता कस्तो लाग्यो भने होइन, ल यार यस्तो पिटाइ खाएँ भन्ने अलि भित्रभित्रै हुन्छ नि, अलि रिस पनि उठ्ने होइन। अन्त किनभने अब यो हामीले नराम्रो काम पनि होइन, हामीले चाहिँ उहाँहरूले दुःख दिइरहेछौँ भने उहाँहरूले जे गरे पनि सहनुपर्ने हाम्रो एउटा क्षमता चाहिँ चाहिन्छ दाइ। अब हिम्मत पनि चाहियो एन्ड उहाँहरूले गरेको कुराहरू सहने क्षमता पनि चाहियो दाइ।
प्र्याङ्क गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो खास तपाईँ?
खासमा म त्यही प्र्याङ्क गर्नुभन्दा अगाडि चाहिँ त्यही नर्मल लाइक फुटबलहरू खेल्ने अनि पढ्ने, त्यही हो, पढाइतिरै थिएँ दाइ। अनि जब त्यही अब पछि आइसकेपछि अनि भ्लग स्लग गरियो युट्युबमा, अनि कमेडी भिडियोहरू पनि लागेको थिएँ, अनि अहिले चाहिँ फाइनली प्र्याङ्कतिर छिरियो दाइ।
तपाईँ खेलाडी पनि हो?
म सिम्पलमा अब धेरै खतरा त होइन दाइ, ठिक्क नर्मल्ली लाइक गेमहरू खेल्ने यताउता त्यस्तै छ दाइ। अब फुटबल पनि खेल्छु, योभन्दा अगाडि चाहिँ फुटबल खेल्थेँ होइन, तर अहिले पनि कन्टिन्यू छ, खेलिरहेको छु, जस ठिकै छ दाइ।
प्र्याङ्क गरेर के फाइदा छ तपाईँलाई, के फाइदा छ जस्तो लाग्छ तपाईँलाई?
प्र्याङ्क गरेर फाइदा भन्नाले कस्तो हुन्छ भने दाइ, अब नर्मल्ली मान्छेहरूले थाहा पाउँछ होइन, अब अहिले त गाह्रो छ दाइ। अब त्योमा कस्तो छ भने हामीले आफ्नो आफूसँग भएको कुराहरूलाई सबैसँग सो अफ गरेर हामीले एकजनाले कमेडी गर्दाखेरि होइन, अरू त्यत्रो मान्छेहरू घरमा बसेर इन्टरटेन गर्नुहुन्छ, हाँस्नुहुन्छ, रमाउनुहुन्छ भने त्यो किन के अरे लाइक त्यो गर्नु किन नसक्नु होइन, हामीले किन नगर्ने भन्ने एउटा सोच आउँछ। त्यही भएर नि तर फाइदा त्यति धेरै फाइदा पनि छैन। अब नेपालमा तपाईँलाई थाहा छ, अब युट्युबबाट पैसा कमाउँछ यताउता भन्ने सोध्छ होला होइन, बट नेपालमा धेरै नै गाह्रो छ, पैसा पनि त्यति आउँदैन। तपाईँ पनि मिडियाकै मान्छे, थाहा छ होला हजुरलाई पनि होइन, त्यही हो दाजु।
कतिपय प्र्याङ्कमा पर्ने व्यक्तिहरूले भन्छ होइन, पैसाको लागि अरूलाई जे पाए त्यही गर्ने, प्र्याङ्क गर्ने भन्छन् होइन, त्यो खास के हो?
या स्योर एक्ज्याक्टली तपाईँको मिडियाबाट हो त्यो कुरा चाहिँ म आज गर्न लाग्छु। कस्तो भन्दा चाहिँ मान्छेले पैसाको लागि यस्तो गर्छ त्यस्तो गर्छ भन्ने नराम्रो कुराहरू सोध्छ होइन, बट त्यस्तो होइन क्या त। नेपालमा पैसा पनि त्यति आउँदैन प्र्याङ्क गरेर, अब भिडियोहरू पनि त्यति अब नेपाल कन्ट्रीलाई युट्युबले मान्यतै दिएको थिएन क्या त यो अब लाइक एक दुई वर्ष अगाडि होइन, भर्खर भर्खर रिसेन्टली दिइरहेछ। अब त्यही माथि पनि अब लाइक पैसै धेरै आउँदैन भने हामीले त जस्ट एउटा इन्टरटेनको लागि एउटा हामीले गर्दाखेरि त्यत्रो मान्छे हाँस्नुहुन्छ, त्यत्रो मान्छे रमाउनुहुन्छ, आफूलाई सपोर्ट गर्नुहुन्छ, एउटा माया लभ हुन्छ नि त, एउटा घरको फ्यामिलीको माया त छँदैछ होइन, त्यही पनि हामीलाई एउटा कम्युनिटी माया चाहिएको भएर हामीलाई त्यो माया पाउनको लागि चाहिँ अब एउटा लाइक अरूलाई हँसाउन इन्टरटेन गर्नको लागि चाहिँ हो। बट त्यो भन्ने मान्छेहरूलाई के भन्छु भने कि तपाईँहरू पनि राम्रोसँग गर्नुहोस्, अरूलाई त्यस्तै गरेर देखाउनुहोस्। लाइक अब कतिपय प्र्याङ्कहरूमा नर्मल्ली म तपाईँको मिडियाबाट भन्न चाहन्छु त, अब कपी भन्ने कुरा आउँछ, यता भन्ने कुरा आउँछ होइन, कस्तो हुन्छ भने अब कपी भन्ने कुरा हुँदैन क्या, त्यो अब डिफ्रेन्ट वे हुन्छ, डिफ्रेन्ट स्टाइल हुन्छ। अब पब्जी प्र्याङ्क पनि सबैले गर्नुभएको थियो नेपालमा होइन, मैले पनि गरेँ होइन, मेरो पनि राम्रो गयो, अरूहरूको पनि आफ्नो आफ्नो साइडमा राम्रो गयो नि त दाइ। त्यो आफ्नो गर्ने स्टाइलले भ्युवर्सहरूलाई कसरी मनपर्ने, अब एउटा हेर्ने दर्शक हुन्छ नि त, उहाँहरूलाई कतिको आफूले एट्र्याक्सन गर्न सक्छौँ त, हो त्यो कुरामा चाहिँ भर पर्छ दाजु। यस तर
तपाईँलाई के गुनासो छ? जस्तै कमेन्टमा होइन तपाईँले ओ यो फल्नाबाट कपी छ अथवा यो प्र्याङ्क यसरी गर्नु पर्थ्यो यस्तो भयो भन्ने खालको त्यो जुन कमेन्ट छ नि, त्यो जुन नेगेटिभ तरिकाको कमेन्ट दिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो दाजु, हामीले सर्वप्रथम त हामीले तपाईँले थाहा छ नि प्र्याङ्क स्टारहरू दिनैभरि रोडमा कुद्नुपर्छ दाइ। अब क्यामेरा खेलाउन गाह्रो छ, मान्छेलाई थाहा हुनु हुँदैन, त्यही माथि पिटाइ खाने डर, त्यसमाथि अरूको कुराहरूले र कति राम्रो सिन आएकोहरू पनि अब नहाल भनिदिन्छ दाजु होइन। एक दिन सुट गर्न लाग्छ, भोलिपल्ट एडिट गर्न लाग्छ। हामीले त्यति धेरै गरेर एउटा एक्सपेक्टेसन कस्तो पाउँछौँ भने उहाँहरूको एउटा कमेन्ट क्या दाइ, हो त्यो मेनली कुरा हुन्छ नि त। उहाँहरूले राम्रो कमेन्ट गर्नु भने त्यो कुराहरू सब बिर्सेर हो है मैले के गरेछु जस्तो फिल हुन्छ होइन। तर कतिपय कमेन्टहरू नराम्रो भन्दा पनि कतिले सजेस्ट गर्नुहुन्छ, I'm really agree with him क्या होइन, हुन्छ नि। उहाँहरूले राम्रो भन्नुभएको थियो, त्यो गरेको भए अलि राम्रो हुन्थ्यो होला भने अनि आफूले पनि सोच आउँछ, हो त्यो गरेको भए मलाई पनि केही हुन्थ्यो कि भन्ने सोच आउँछ। तर कुनै कुनैले एकदम नराम्रो पारामा क्या, अब भाइ तेरो यो भएन होइन, तेरो यस्तो छ, तेरो त्यस्तो छ भन्दाखेरि उहाँहरूले म के भन्न चाहन्छु भने तपाईँ फेरि रियल एकाउन्ट हुँदैन क्या दाइ। तपाईँहरूले पनि यदि गर्न मन छ भने स्टार्ट गर्नुहोस् होइन। यदि तपाईँहरूलाई अरूमाथि गुनासो गर्नु छ भने फेस टु फेस गर्ने नि होइन, आउने ल भाइ तिम्रो यो मन परेन होइन, अगाडि मुखै भेटेको बेला भन्ने नि, भेटेको बेला चाहिँ हे म तपाईँको भिडियो हेर्थेँ भनेर फोटा खिची जान्छ तिनी मान्छेहरू, अनि पछि बसेर चाहिँ लुकेर कमेन्ट गर्नु it's like not त्यो राम्रो कुरा पनि होइन नि दाजु होइन। कमेन्ट गरेपछि ए ठिक छ दाइ राम्रो सजेस्ट गर्यो, तिम्रो यो भएको छैन भाइ यस्तो गर भन्दा it's fine क्या, म त्यस्तो नराम्रो लिँदैन होइन। तर कतिले भन्छ ए भाइ यो यस्तो इन्डियाको चोरेर ल्याएको हो, यस्तो कपी गर्यो भन्छ नि त, त्यहाँ पनि गरेको छ बाबा, म नगरेको भन्दिनँ क्या त। अहिले मैले रिसेन्टली गरेको video calling prank, letter prank, like कतिले भने कपी भनेर आयो होइन, त्यो प्र्याङ्क बाहिर पनि गरेको छ, मैले त्यो गरेको छैन भन्दिनँ क्या त होइन। तर मैले के गरेँ भने त्यहाँ गरेको छ त्यही प्र्याङ्कलाई नेपाली भाषामा होइन, नेपाली भ्युवर्समा, नेपालको लोकेसनमा, नेपालको मान्छेहरूसँग मैले गरेको छु नि त होइन। त्यो लाइक कपी भन्ने वर्ड एउटा कम्प्युटरमा त हुन्छ भने होइन, कपी पेस्ट कम्प्युटरमा नै हुन्छ नि त होइन। हामीले पनि अब अरूको सबै सेम टु सेम त कपी गर्दैन नि त, त्यो आइडिया मात्र लिएको हो क्या त।
त्यस्तो कुरामा नि अब कपी भन्छ नि उहाँहरूकै सोच, अब के भनौँ त होइन।
त्यसमा त अब आफ्नो एक्टिङ हुन्छ, आफूले लिएको छुट्टै दर्शकको रियाक्सन हुन्छ, त्यो फरक छ नि होइन।
या हुन्छ, मान्छे नै फरक हुन्छ त। रियाक्सन दिने कि इन्डियाको केटीलाई ल्याएर त्यही मान्छेलाई ल्याएर गरेको भए कपी गरेर त्यही मान्छे सेम छ भनेर होइन। हाम्रो त अनुहार पनि फरक छ, त्यो मान्छेको अनुहार फरक छ, बोल्ने भाषा पनि फरक छ नि त होइन। त्यसलाई अब कपी भन्दा पनि होइन, अब मान्छेहरूले यति इन्टरटेन गरोस् क्या त, हामीले सोचेकै त्यही हो त होइन। त्यो भिडियो अब इन्डियामा गरेको थियो, नेपालमा पनि हेर्न पाइयो है भन्ने कमेन्ट दुई चारवटा देखेको छु क्या त, त्यो चाहिँ खुसी लाग्यो नि त। उहाँहरूले पनि गरेछ, हामीले पनि गर्छौँ होइन। किनभने यो फिल्म इन्डस्ट्री सबैतिर कपी भन्ने कुरा त 100% हुन्छ क्या। उनीहरूले पनि उता हलिउडको चोर छ, हामीले चाहिँ उनीहरूको चोर छौँ भन्ने पनि होइन त होइन। अब कतिपय कुराहरू हाम्रो पनि उनीहरूले गर्छन् देखेर उनीहरूको पनि हामीले गर्छौँ। अब एउटा प्र्याङ्कभित्र त झन् अब कन्सेप्ट त निकाल्नु परिहाल्यो दाजु होइन। यस ठिकै छ दाइ, कहिलेकाहीँ अब दुःख पनि लाग्छ होइन, कतिकै कहिलेकाहीँ यही सबैको सपोर्ट छ, माया छ भनेर नि त्यही कुराले हेरेर त बसिरहेको छौँ दाजु होइन।
नेपालमा चाहिँ यो प्र्याङ्कलाई डेभलप गर्नको लागि होइन, यसलाई ग्रो गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो दाजु, अब हामीभन्दा पनि एकदम हुनुहुन्छ लाइक हाम्रो सुरुवात गर्ने आकाश दाईहरू, आशिष दाईहरू, अब निरज दाईहरू, लाइक कतिपय कुरा मान्छेहरू अब हुनुहुन्छ उहाँहरू है। उहाँहरू सबै मिलेर हामी जस्तो, हामी भनेको त भर्खर आएको यङ स्टार हो नि त, हामी भर्खर यङ नै छौँ दाजु। उहाँहरू त हामीभन्दा एकदम गरेर पनि एकदम थाहा पाइसक्नु भएको मान्छेहरूले नै हामी जस्तो भर्खर आएको प्र्याङ्क स्टारहरूलाई होइन सबैले एउटा कम्युनिटी बनाएर, भोलि नेपालमा त ब्यान्ड पनि हुनसक्छ नि त, हो त्यो एउटा कम्युनिटी बनाएर सबैजना ग्रो अप भएको भए चाहिँ राम्रो होला जस्तो लाग्थ्यो होइन। अब उहाँहरू पनि आफ्नो आफ्नो लाइफ स्टाइल हो, उहाँहरूले आफ्नो आफ्नो स्टाइलले गर्नुहुन्छ, त्यही भएर पनि हामी पनि आफ्नो बेस्ट दिउँ भन्ने एउटा सोच मात्रैले हामीले प्र्याङ्क गरिरहेको छौँ। तर डेभलप गर्नको लागि चाहिँ अब सबैले राम्रो ढङ्गबाट लिनु पर्यो। एउटा प्र्याङ्क स्टार भन्ने बित्तिकै हाम्रो भनेको कुरा पनि यसले त प्र्याङ्क गरे हो भनेर गर्ने बानी पनि छ। कति साथीहरूलाई राम्रो रियल कुराहरू त ओ यो त प्र्याङ्क स्टार है, प्र्याङ्क गर्छ भनेर अब त्यो रियल कुरालाई पनि फेक भनिदिन्छ त, अनि के गर्नु अब होइन, त्यो एकदम गाह्रो छ त जिन्दगी।
खास यो तपाईँ प्र्याङ्क गर्दा चाहिँ कोबाट प्रेरित हुनुभयो?
मैले प्र्याङ्क गर्दाखेरि मैले प्रायः जसो मिडियामा पनि भनेको छु, सबैमा भनेको छु, लाइक यस्तो हो दाइ, मैले पहिला भ्लग गर्थेँ। जब एउटा हाम्रो निरज श्रेष्ठ हुनुहुन्छ नि नेपाली प्र्याङ्क मिनिस्टरको, उहाँले एउटा दिनुभयो क्या मलाई। म चाहिँ मेरो साइडमा मैले अहिलेसम्म मैले यत्रो सब्सक्राइब कमाएँ त होइन, मेरो पनि म आफैले गरेको भन्न चाहन्न कि त, मेरो एकदम श्रेय जति जान्छ निरज दाईले होइन। निरज दाईले मलाई एउटा बाटो दिनुभयो क्या त होइन। मैले तर मेरो साइडबाट गरेँ, मैले आफ्नो दुःख गरेर पनि पाएको हो होइन, तर त्यो त्यहाँसम्म पुर्याउने काम त निरज दाईको हो नि त। निरज दाईले एउटा प्रेरणा दिनुभयो, भाइ ल यस्तो गर त्यस्तो गर सजेस्ट दिनुभयो होइन। अनि त्यही अनुसारले म पनि स्ट्रङ हुँदै गएँ त होइन। मैले पर्फर्मेन्स गरेँ, निरज दाईले चाहिँ मलाई एउटा बाटो दिनुभयो क्या त होइन। अनि मेरो पर्फर्मेन्सलाई मन पराएर उहाँहरू आउनुभयो, मलाई सपोर्ट गर्नुभयो। अनि अहिले चाहिँ अब मेरोबाट पनि निरज दाईले पनि माया जान्छ, निरज दाईको पनि मलाई माया जान्छ। तर अहिले चाहिँ एकदम खुसी लाग्छ दाई, अब अचिभमेन्ट बिस्तारै पाइरहेको छु होइन, सबैले माया गरिराख्नु भएको छ, खुसी लाग्छ दाई यस्तो देखेर।
यति फ्यान पाउनु भएको छ है तपाईँको, अब प्र्याङ्क हाल्यो कि एकदम गरङ रङ रङ चल्छ क्या अहिले होइन, पहिलाभन्दा धेरै चल्छ, फ्यान फलोवर पनि बढेको छ है, आफूलाई भित्र कस्तो लाग्छ?
मलाई यस्तो छ दाइ, अब कस्तो छ भन्नाले अब एकदम पीडा पनि छ क्या दाइ। अब मैले फेसबुक चलाउँछु, इन्स्टाग्राम चलाउँछु, मेनली चाहिँ मैले अहिले इन्स्टाग्रामलाई फोकस दिएको छ होइन दाइ। अनि त्यहाँ चाहिँ रिप्लाई गर्छु। अनि कतिपयहरू एकदम डाइहार्ड फ्यान हुनुहुन्छ होइन, उहाँले मेसेज गरिराख्नु भएको हुन्छ। तर यस्तो हुन्छ सबैले मेसेज गर्नुहुन्छ, अनि कतिपय त हामीले अब प्र्याङ्क भिडियो सुट गर्दै यता कन्सेप्ट बनाउँदै फेसबुक पनि चलाउने टाइम हुन्न क्या दाजु, फ्यामिलीलाई दिने टाइम पनि हुँदैन। यो भिडियो भिडियो भिडियो, आज कहाँ भिडियो सुट, भोलि कहाँ भिडियो सुट, किनभने हामी त सबै एउटा टिमवर्क छौँ नि त। अब आज नेप्लिज ड्रिमर पासाङ दाईको सुट, भोलिपल्ट निरज दाईको सुट, पर्सिपल्ट मेरो सुट, अर्कोपल्ट एक हप्तामा एउटा प्र्याङ्क हाल्छौँ नि त। अब उहाँहरूको नि हाल्दै एकदम गाह्रो पनि छ दाइ। अनि त्यसलाई कसरी ह्यान्डल गर्छु भने एकदम भित्रभित्र खुसी पनि लागिरहेछ, एउटा उहाँहरूको माया सपोर्ट होइन। अनि एक हिसाबले अलि डर पनि लाग्छ क्या दाइ, किनभने अब भोलि आफूले राम्रो काम गर्दा गर्दै पनि कुनै नराम्रो काम हुन्छ कि, आफूबाट केही गल्ती हुने हो कि, किनभने हामी त भर्खर यङ छौँ नि त दाइ।
तपाईँ ह्यान्डसम हुनुहुन्छ है, एकदम राम्रो हुनुहुन्छ, भर्खरको देख्नु भएको छ। कति वर्ष हुनुभयो खास?
मेरो चाहिँ खासमा 20 वर्ष भयो, 20 वर्ष भयो होइन। कस्तो भन्नाले मेरो स्टोरी अफ my life भन्ने मैले 50Kमा सेलिब्रेसनमा मेरो जन्ममिति, मेरो घर कहाँ हो सबै मैले डिटेल्स पनि भनेको छु दाइ। अनि कतिले भन्नुहुन्छ अब अलि यो 20 भन्दा विश्वास नगरेर दाइ, मेरो 55 सालको हो। एन्ड त्यसपछि चाहिँ मैले सानो हुँदाखेरि मेसीको फ्यान भएर चाहिँ बाउको ब्लेड चोरेर लगाएको भएर चाहिँ अलि दारीहरू आएर चाहिँ अलि ऊ देखिन्छ, एजेड देखिन्छ दाइ। खासमा 20 वर्ष।
सिङ्गल हुनुहुन्छ कि गर्लफ्रेन्ड छ?
अहिले अब सिङ्गल गर्लफ्रेन्ड भन्दा पनि दाजु यस्तो छ, सबैजनाले साथ दिइरहनु भएको छ। अब के भनौँ दाजु, अब यो त एकदम।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much.
मैले आज यो समयमा आउँदा मैले कति दुःख गरेको थिएँ, स्ट्रगल होइन, त्यो म I really miss that days क्या दाइ होइन। त्यसो त्यो दिनहरू भुलेर तपाईँहरूले अहिलेसम्म यति यो समयमा त्यो दिनहरू सबै भुल्न बाध्य भएको छु क्या दाइ तपाईँहरूको मायाले गर्दा। अझै पनि माया गरिदिनुहोस्, अझै पनि सपोर्ट गरिदिनुहोस्, हेर्दै गर्नु होला। हामी अझै तपाईँहरूले इन्टरटेन दिने प्रयास गर्नेछु। एन्ड हाम्रो दाइले बोलाउनु भयो, thank you so much दाजु होइन।